तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ, मैले कमान्ड प्रम्प्ट ओपन गरेको छु। अब मैले पाइथनको कोड लेख्नको लागि सिम्पल पाइथन टाइप गर्छु अनि म यहाँनिर चाहिँ 10 डिभाइड बाई सिम्पल 5 गरेर हेर्छु है त। 10 डिभाइड बाई 5 गर्दा 2.0 आइरहेको छ। 11 डिभाइड बाई 5 गर्छु, यो गर्दा 2.2 आइरहेको छ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, 10 डिभाइड बाई 5 भनेको एक्ज्याक्टली 2 हो नि त, 5 2 जा 10 हो भनेपछि एक्ज्याक्टली 2 आउनुपर्ने, यहाँनिर 2.0 आइरहेको छ। त्यसपछि तपाईले सेकेन्ड इक्जाम्पलमा चाहिँ 11 डिभाइड बाई 5 गर्दाखेरि 2.2 आइरहेको छ, यो चाहिँ एक्ज्याक्टली राइट छ। अब हामीलाई 10 डिभाइड बाई 5 गर्दा अथवा कुनै पनि नम्बरलाई डिभाइड गर्दा इन्टिजर भ्यालु आउनुपर्ने छ भने कसरी ह्यान्डल गर्न सक्छौँ त? त्यसको लागि 10 अनि त्यसपछि हामीले डिभाइडको सिम्बोल चाहिँ दुईचोटि युज गर्नु पर्यो र मैले 5 गरेँ भने 2 आइरहेको छ। त्यस्तै तरिकाले 20 डिभाइड बाई मैले 5 गरेँ भने एक्ज्याक्टली 4.0 आइरहेको छ। तर 20 अनि त्यसपछि मैले डबल डिभाइडको सिम्बल राखेर 5 गरेँ भने यसले 4 दिन सक्छ, राइट? यसरी चाहिँ हामीले इन्टिजर भ्यालु एक्ज्याक्टली लिन सक्छौँ। अब यसलाई चाहिँ हामीले पाइथनमा इन्टिजर डिभिजन अथवा फ्लोर डिभिजन भनेर पनि भन्ने गर्छौँ है त। त्यसपछि सेकेन्ड अर्को एउटा पाइथनको फिचर हेरिहालौँ। मैले यहाँनिर अहिले मसँग लास्ट आउटपुट हेर्नुहोस् त, 4 आएर बसिरहेछ, राइट? 20 डिभाइड बाई 5 गरेको मैले 4 आएर बसिरहेको छ। अब मैले सिम्पल अन्डरस्कोर लेखेँ, त्यसपछि मैले प्लस 5 गरेँ, यसको आउटपुट कति आउँछ होला? तपाईँ पहिला गेस गर्नुहोस् है त। भिडियोलाई पज गरेर गेस गर्नुहोला। सिम्पल मैले इन्टर गरेँ, 9 आइरहेको छ। 9 कसरी आयो? यो अन्डरस्कोर सिम्बोलले चाहिँ के काम गर्दो रहेछ भन्दाखेरि प्रिभियस भ्यालुलाई लिने काम गर्छ। अन्डरस्कोर भन्नुको मतलब यो पहिलाको हाम्रो लेटेस्ट आउटपुट के छ? 4 छ। 4 अनि प्लस 5 भनेको 9 भयो, राइट? यसरी लिन सक्यो। अब मैले फेरि अन्डरस्कोर अनि मल्टिप्लाई पनि गर्न सक्छु, म जे पनि गर्न सक्छु। 10 गरेँ, 10 गरिदिएँ मैले, यसको आउटपुट के हुन्छ होला? यसको आउटपुट भनेको लेटेस्ट प्रिभियस आउटपुट हेर्ने भयो। अन्डरस्कोरको ठाउँमा 9 बस्ने भयो, 9 10 जा 90। सो यसरी चाहिँ यसले आउटपुट दिने भयो है। तपाईँले जसरी पनि खेल्न सक्नुहुने भयो। तपाईँले 10 अनि अन्डर 10, त्यसपछि तपाईँले प्लस गर्नुभयो, त्यसपछि तपाईँले अन्डरस्कोर दिनुभयो। अब हेर्नुहोस् 100 आइरहेको छ। 10 प्लस 90 कति हुन्छ? 100। यसरी तपाईँले अन्डरस्कोरको काम पनि बुझ्नुभयो, जसले चाहिँ प्रिभियस भ्यालुलाई प्रिन्ट गराउने रहेछ, ठिक छ। यस्तै तरिकाले पाइथनमा रहेको अर्को एउटा फिचर हेरौँ। मैले सिम्पल प्रिन्ट गरेँ र मैले यहाँनिर चाहिँ नेपाल लेखेँ, यति मात्र मैले म्यासेज दिएँ र सिम्पल इन्टर गरेँ भने नेपाल आउँछ, केही प्रब्लम छैन। मैले यही नेपालमा जस्ट स्ल्यास एन लेखेँ, फेरि इन्टर गरेँ, फेरि पनि नेपाल आयो, किनभने स्ल्यास एनको काम भनेको त नेक्स्ट लाइनमा लिएर जाने हो, राइट? अब मैले यसमा स्ल्यास एनको पछाडि मैले केही कुरा थपेँ, जस्तै इन्डिया पनि लेख्थेँ मैले, नेपाल भयो अनि इन्डिया भयो। तर मलाई आउटपुट के चाहियो त भन्दा मैले यो प्रिन्ट फङ्सनभित्र जे लेखेको छु त्यही आउटपुट चाहियो भने कसरी लिन सक्छु? त्यसको लागि मैले सिम्पल र स्ट्रिङको प्रयोग गर्न सक्छु। हामी पाइथनमा यसलाई चाहिँ यो कोटेसनभन्दा बाहिर चाहिँ मैले आर लेख्थेँ भने यो आरले के मिनिङ दिइरहेछ भने यो कोटेसनभित्र लेखेको र स्ट्रिङ हो, एक्ज्याक्टली जे छ मैले त्यही प्रिन्ट गर्नुपर्छ भनेर बुझ्छ है त। त्यसपछि मैले सिम्पल इन्टर गरेँ भने जति स्पेस छ त्यति नै लिन्छ, जस्तो छ त्यस्तै एक्ज्याक्टली नेपाल स्ल्यास एन इन्डिया भन्ने यसरी चाहिँ प्रिन्ट गरायो। यो भनेको र स्ट्रिङ भयो। हामीले यो भिडियोमा सिम्पल के के हेऱ्यौँ त? इन्टिजर डिभिजन अथवा फ्लोर डिभिजनको बारेमा हेऱ्यौँ। त्यस्तै तरिकाले चाहिँ हामीले प्रिभियस भ्यालुलाई कसरी प्रिन्ट गर्ने भनेर अन्डरस्कोरको फिचर्स पनि हेऱ्यौँ। तर यो कमान्ड प्रम्प्ट मात्रै हामीले प्रयोग गर्न सक्छौँ। तपाईँले पाइचाममा गएर यो सेकेन्ड इक्जाम्पल तपाईँले इम्प्लिमेन्ट गर्न सक्नुहुन्न। त्यस्तै तरिकाले हामीले प्रिन्ट फङ्सनभित्र चाहिँ हामीले राखेको एक्ज्याक्टली मैले कोटेसनभित्र लेखेको जे चिज छ त्यही प्रिन्ट गर्नु पर्यो भने चाहिँ र स्ट्रिङको प्रयोग गर्न सक्छौँ भनेर मैले तपाईँहरूलाई भने। केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।